सो यो रिसेन्टली भएको चेन्ज चाहिँ के हो? किनभने पिजीको कुरामा पहिला जुन तपाईँले भन्नुभयो इन्टर्नसिप मोडल जुन एउटा छ त्यो पहिलादेखि चलिरहेको थियो, एक्सेप्टेड हो कि चेन्ज भएको हो अहिले रिसेन्टली हो कि के भएको?
होइन, अब नेपालमा कस्तो छ भने नेपालमा एउटा मात्र सिस्टमले चलिरहेको छैन, मल्टिपल सिस्टम छ। एउटा सिस्टम भनेको मैले यो जुन भने युनिभर्सिटी लेभलको ट्रेनिङ प्रोग्राम भयो। अर्को भनेको चाहिँ चिकित्सा शिक्षा आयोग भन्ने छ, त्यसमा चाहिँ त्यसले चाहिँ बोर्ड एक्जाम जस्तो अमेरिकामा भएको, बेलायतमा भएको जस्तो, जर्मनीमा भएको जस्तो उसले कपी गर्न खोजिरहेछ होइन, तर त्यहाँ पैसा लिन्छ, त्यसमा 22.5 लाखसम्म लिन पाइन्छ। त्यो चिज लिनु जरुरी छैन। तर अब त्यहाँ यस्तो पनि प्रोग्रामहरू छ, जस्तो मैले एउटा प्रोग्राम चलाइरहेको छु जसलाई चाहिँ एफसिपिएस भन्छ। त्यो प्रोग्राममा हामी कहाँ हामी पैसा पनि लिँदैनौँ, 5 पैसा पनि लिँदैनौँ स्टुडेन्टबाट, र हामी उल्टो स्टुडेन्टलाई चाहिँ 50-60 हजार रुपियाँ चाहिँ पर मन्थ चाहिँ स्टाइपेन्ड दिन्छौँ उसको डे टु डे लाइफ चलाउनुको लागि, र हामी सिकाउँछौँ उसलाई, मतलब अपरेसन कसरी गर्ने, ओभरअल सबै चिज सिकाउँछौँ। For 5 years we train them.
So ऊ अनि असिस्टेन्ट डक्टर जस्तै भयो, सबै चिजमा चाहिँ डक्टरलाई मिरर गर्दै सबै देख्छ उसले।
Resident भन्छौँ हामी, असिस्टेन्ट भन्दैन, रेजिडेन्ट डक्टर भनेको इन ट्रेनिङ डक्टर हो त्यो।
ओके ओके।
त्यो भनेपछि एमबिबिएसभन्दा चाहिँ माथि भयो, तर उसले सर्टिफिकेट चाहिँ पाइसकेको छैन। जेनरली 5 इयर्स लाग्छ, तर कसै कसैलाई 6, कसैलाई 7 पनि लाग्न सक्छ। त्यो प्रोग्राम एफसिपिएसको प्रोग्राम विभिन्न इन्स्टिच्युट, म लगायत विभिन्न इन्स्टिच्युटहरूले हामीले चलाइरहेकै हो। र त्यसले चाहिँ यो 22.5 लाख जुन गभर्मेन्टले तिर्नुपर्ने चिज त्यो पनि तिर्नु पर्दैन। जस्तो गभर्मेन्टले ल मेरो यो मान्छे ट्रेन गरिदियो भनेर हामी कहाँ पठायो भने गभर्मेन्टले मलाई पैसा तिर्नु पर्दैन, व्यक्तिले पनि पर्दैन, गभर्मेन्टले पनि पर्दैन, कसैले पनि तिर्नु पर्दैन। अब त्यो सिस्टम पनि अब रोकौँ भनेर चाहिँ अहिले चाहिँ चिकित्सा शिक्षा आयोग चाहिँ लागिरहेछ क्या। अब त्यो भनेको चाहिँ कस्तो हो भने नेपालको लागि एउटा ब्युटिफुल प्रोग्राम, एउटा राम्रो प्रोग्राम चलिरहेको प्रोग्रामलाई म डिस्ट्रोय गर्छु भने।
सो त्यसको अल्टरनेटिभमा चाहिँ अफर गरिएको चाहिँ के हो त? केही न केही त अल्टरनेटिभको हिसाबले छ।
अब अल्टरनेटिभमा अहिले उच्च चिकित्सा शिक्षा आयोगले अल्टरनेटिभमा दिएको जुन प्रोग्राम छ नि, त्यो प्रोग्रामहरू 2 वर्ष 3 वर्ष मात्र छ क्या, it's pretty premature. र त्यसको करिकुलम त्यति राम्रो बनाउनै सकेनन् यिनीहरूले। किन म आफै त्यसको चाहिँ बोर्ड एक्जाम चाहिँ यस्तो हुनुपर्छ भनेर डिजाइन गर्ने ग्रुपमा म पनि थिएँ, 10 जना थियौँ हामी टिम। हामीले एउटा यस्तो बनाउने भनेर सजेसन थियो, तर फाइनल्ली आउँदा चाहिँ त्यो ऊँट भएर आयो क्या। त्यसले गर्दाखेरि चाहिँ अब स्टुडेन्टै इन्ट्रेस्टेड छैन। जस्तै फर इक्जाम्पल तपाईँको चाहिँ न्युरो सर्जरीमा विगत 3 वर्षसम्म कोही पनि स्टुडेन्ट गएन त्यो पढ्नलाई, किनभने त्यो डिग्री नेपालमै मात्र चल्छ, अरू संसारमा कहीँ पनि चल्दैन।
ओके।
र one fine day let's say you wanted to go outside Nepal भने त्यो डिग्री लिएर तपाईँ चाहिँ अन्त गएर काम गर्न सक्नुहुन्न। त्यो भएर चाहिँ अब यो त्यस्तो छ भने किन त्यता लाग्ने भन्ने हिसाबले चाहिँ चोइसै गर्न छोडेँ कि। अब त्यो बेलामा हामीले चाहिँ के भन्यौँ भने ठिक छ, त्यसो हो भने यस्तै एफसिपिएस जस्तै एफआरसिएस भन्ने त्यो चाहिँ बेलायतबाट आएको प्रोग्राम हो, यिनीहरूकै जस्तै कपी गरेर जस्तै एफसिपिएस प्रोग्राम पाकिस्तानले चलाएको प्रोग्राम चाहिँ बेलायतको कपी पेस्ट हो, 1960मा गरे उनीहरूले। हेर्नुहोस् है, अलमोस्ट कति भयो अहिले, 60 इयर्स भयो। 60 इयर्सको उनीहरूसँग हिस्ट्री छ क्या पाकिस्तानीसँग। उनीहरूले के भनिरहेको छ, ल त्यसो हो भने यो नेपाली भर्जन बनाउनु त एफसिपिएसको, त्यसको लागि हामी हेल्प गर्छौँ, हामी सँगै बस्छौँ, किन 60 years experience they have, तिनीहरूसँग सिक्न के बिग्रियो हामीले बिग्रिँदैन नि। यो अप्सन पनि ओपन छ, तर त्यतातिर जाँदै गएन। अब अहिलेको मेन प्रब्लम भनेकै यो चाहिँ चिकित्सा शिक्षा आयोगले चाहिँ अब त्यो जो विद्यार्थीहरू चाहिँ नो अब्जेक्सन लेटर लिन जान्छ, तिमीहरूलाई मैले चिनेकै छैन, को हो तिमीहरू
सो जसले त्यो प्रोग्राम पिजी गरेकोहरूलाई चाहनेले।
भनेर पिजी गर्न चाहनेले नो अब्जेक्सन लेटर लिन जानु पऱ्यो क्या।
ओके।
त्यो लिन जाने अफिसले चाहिँ मैले अब हिजो अस्तिसम्म चलिरहेको प्रोग्राम आजदेखि चाहिँ मैले तिमीहरूलाई चिनेको छैन भन्थेँ। अब चिकित्सा शिक्षा आयोगको काम भनेको त स्टुडेन्टलाई ल आउनुहोस् तपाईँ, कसरी जसरी चाहिँ त्यो जापानी प्रोफेसरले गएर चाहिँ खोजी खोजी स्टुडेन्ट लिन्छ, त्यस्तै गरेर पढ्न आउन चाहने स्टुडेन्टलाई इन्भाइरोमेन्ट दिने काम होइन र उसको, त्यसको लागि जागिर खायो होइन र, त उसले गाली गरेर पठाउने भयो। कहाँ दर्ता भएको छ त्यो दर्ता देखाऊ भन्छ अरे।
अनि अहिले चाहिँ अब त्यो एफसिपिएसका चाहिँ स्टुडेन्टहरू चाहिँ अहिले चाहिँ अब they are in big trouble probably. अब अरू खालका स्टेप्सहरू उनीहरूले लिन्छन् होला। तर त्यो मात्र होइन, ओभरअल पिजी प्रोग्रामको, यो त एफसिपिएस त एउटा सानो प्रोग्राम मात्र मैले इक्जाम्पल दिएँ, ओभरअल पोस्ट ग्रेजुएट प्रोग्रामलाई सिम्प्लिफाई गर्न सकिन्छ। एउटै खालको डिग्री हामी दिउँ सबैलाई, जस्तो अमेरिकामा हुन्छ। त्यो भनेको चाहिँ तपाईँले एमबिबिएस गर्नुहोस्, त्यहाँ एमडी भन्छ, एमबिबिएस भनेको एमडी हो त्यहाँ। त्यो गरिसकेपछि तपाईँले अर्को डिग्री लिनु पर्दैन, you just follow somebody and then you got training for a certain period of time, you fulfill certain criterias. त्यसपछि आएर चाहिँ तपाईँले चाहिँ बोर्डमा बस्नुहोस्, जाँच दिनुहोस्, बोर्डले चाहिँ तपाईँ पास भन्यो भने तपाईँलाई चाहिँ neuro surgeon, neurologist, cardiac surgeon के हो भनिदिन्छ। त्यहाँ छुट्टै डिग्री राखिराख्नु पर्दैन, 10वटा तकमा झुन्डाइराख्नु पर्दैन क्या।
सो युएसमा त जुन बाहिरको कुरा गर्दाखेरि हामीले सब्जेक्ट चुज गर्न पायो होइन, नेपालमा सब्जेक्ट चुज गर्न पाउँदैन भने चाहिँ के हो पिजीमा?
होइन, नपाउनु त होइन, नपाउने नै भने त होइन, तर के भने आफूले चुज गरेको चिजमा पाइन्छ भन्ने चान्स चाहिँ 1 in 10 पनि छैन कि,
ओके, ए ओके, रेयर।
रेयर।
सो जुनमा भेकेन्सी छ त्यहाँ छिराइदिने टाइपको।
त्यहाँ छिर्नु पऱ्यो, त्यहीँ जानु पऱ्यो, अथवा तपाईँको ऱ्याङ्किङ चाहिँ यहाँनिर छ।
ओहो।
अब त्यो कस्तो छ भने फेरि त्यो पुरानो खालको सोच हो नि, तपाईँले ग्रेडिङले मात्र मान्छेलाई हेर्छ क्या, त्यसको कम्प्यासनेट कति छ, त्यसको चाहिँ मोटिभेसन कति छ, ती सबै चिजलाई नहेरिकन हामीले चाहिँ यसले चाहिँ टिक मार्कमा कति कुनमा चाहिँ कहाँ ल्यायो, मल्टिपल चोइस क्वेसनमा चाहिँ सबभन्दा धेरै ग्रेड कति आयो, त्यही अनुसार चाहिँ मान्छे हुने भयो कि। त्यो होइन, त्यसरी डक्टर बनाउने नै होइन। डक्टर भने त टिक मार्क मात्र लाउनु जान्ने मान्छे भएर हुन्छ र? मान्छेसँग गफ गर्न पनि जान्नुपर्छ, स्किल चाहिएला, फिजिकल फिटनेस चाहिएला, there are so many things that you need, language चाहिएला।
हो, एकदमै।
Doctor छ अरे आँखामा जुदाएरै मान्छेसँग कुरा गर्न सक्दैन अरे, त्यो कसरी डाक्टर हुन्छ त? त्यही भएर त्यो सबै ओभरअल नहेरिकन खालि टिक मार्क लाएर मात्र गर्ने भए चाहिँ अब कहाँ पर्छ, सबैले छोड्दै जान्छ क्या, बेस्ट बेस्टले चुज गर्दै जान्छ, अनि छोड्दै गएपछि अनि जसले जे जे पाउँछ त्यही त्यही लिँदै जाने भएर नोबडी is dreaming के। अब त्यो चाहिँ कस्तो भन्ने, अब यङ्गेस्टरहरू बिचराहरूले ड्रिमै गर्नु नपाउनु त हाम्रो भाइ बहिनीहरूले त्यस्तो पनि ठाउँ बनाउने हो।
No, I see the problem. किनभने चाहिँ अब लेट्स चाहिँ एसएलसीको मेरो मार्क्सले मलाई जज गर्यो भने मेबी मलाई इन्ट्रेस्ट लागेको आउट अफ the 10 subjects दुइटा सब्जेक्टमा थियो होला, त्यो आठवटा सब्जेक्टले मेरो एभरेज त तल पुऱ्याइदिन्छ। तर इफ मलाई अपर्च्युनिटी पायो भने टु पर्सु त्यही दुइटा सब्जेक्ट भन्नु भने मेरो स्कोर त अल टाइम हाई हुन्छ होला। सो it makes sense त्यो हिसाबले। सो अहिलेको अनि स्टुडेन्टहरूको पर्सपेक्टिभबाट चाहिँ प्रब्लम के हो?
अब स्टुडेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि अब अहिले जस्तै एमबिबिएसबाट पिजी सबै जान चाहन्छन्, त्यसमा कुनै रोग कोही पनि there nobody who don't want to go, बाटो पनि छैन कि त अरू नै काम गर्नु पऱ्यो।
त्यो बाहेक बाटो पनि छैन छैन।
तर about 8,000 people are waiting to get enrolled in PG, 8,000। नेपालको क्यापेसिटी भनेको त्यस्तै 700 जति छ पर इयर, र हरेक वर्ष थपिँदैछ फेरि त्यो 8,000मा क्या। So there is a lot of backlog youngsters who are घरमा चुकुल लाएर पढेर बस्नुपर्ने भयो। अमेरिकाको जाँच दिउँ, भोलिपल्टै चाहिँ नयाँ लाइफ पनि पाइने भयो, त्यो राम्रो हुने भयो, यतापट्टि के हुन्छ के हुन्छ भनेर। So there are so many of these students, young doctors, MBBS doctors, जो चाहिँ हर हर घर घरमा चाहिँ चुकुल लाएर बस्छ। यो 8,000 मान्छेले काम गरिराख्ने पर्ने होइन, त्यो 8,000 मान्छेलाई भोलि हामी खोल्यौँ त, पिजी प्रोग्राममा हालौँ त, तिनीहरूले सबैले नेपालमा सर्भ गर्छ नि त।
सो नेपालमा त्यो एब्जर्ब गर्ने क्यापेसिटी पनि छ त्यतिको वर्कफोर्स के के छ?
अब अहिले 8,000 इमिडिएटली त एब्जर्ब नहोला, तर त्यो लेभलमा हामी पुग्न सक्छौँ। यो यस्तो चिजहरू भनेको ओभरनाइट चाहिँ हुँदैन सुशान्तजी, this takes time. तर यदि हामीले प्रपर स्टेप आज लियौँ भने आजको 5 वर्षमा त्यहाँ पुगौँला अथवा 6 वर्षमा पुगौँला नि त। तर अहिले नै हामीले त्यो फर्स्ट स्टेप ल्याएको छैनौँ कि त्यो बाटोमा। त्यही भएर अब मुख्य कुरा के हो भने बोर्ड एक्जामलाई बेटर बनाउनुपर्छ मैले देखेको, र हाम्रो डिग्री जुन डिग्री हामीले नेपालबाट दिन्छौँ त्यो चाहिँ अरू देशमा पनि रिकगनाइज हुने, मान्छे मुभ गर्न सक्ने हुनुपर्छ। त्यति भयो भने नेपालमै पिजी प्रोग्राम स्वात्तै माथि आउँछ। अब अहिले त हेर्नु न, अब 10+2बाटै स्टुडेन्ट बाहिर जान थाल्छ क्या नि त, होइन?
हो हो,
अब कलेजमा स्टुडेन्ट छैन भन्छ, युनिभर्सिटीमा मेरो वाइफ युनिभर्सिटीमा पढाउँछ, उसले मारामार हुन्थ्यो पहिला, अहिले अब छैन, स्टुडेन्टै छैन हामी कहाँ भन्छ। त्यो भनेको देशको लागि माइनस होइन र? That's a minus नि। अनि हामीले चाहिँ ठुल्ठुलो पैसा लगाएर युनिभर्सिटी यहाँ बनाउने, अनि त्यो प्रड्युस भए मान्छे चाहिँ बाहिर गयो भने हामीले लगाएको पैसा त सबै खेर गयो नि त। सिम्पल म्याथमेटिक्स हो यो।
सो यसको अल्टरनेटिभमा प्रोग्राम आउने भनेको चाहिँ प्रपोज गरिएको भनेको मेरो अन्डरस्ट्यान्डिङ is some programme जुनमा चाहिँ इन्टर्नसिप मोडल होइन कि अगेन क्लासरुम मोडल जहाँ चाहिँ पे गरेर गर्नुपर्छ। अन्त त्यो गर्दाखेरि चाहिँ धेरैजना स्टुडेन्टहरू जो चाहिँ मेबी क्यापेसिटी छैन, financial capacity, or students who would assume कि यतिको अमाउन्ट अफ मनी त वुड बी बेटर म अरू ठाउँमा रिसोर्समा अरू ठाउँमा पढ्न जाँदाखेरि यो त मेरो पैसा खर्च पनि हुँदैन, उल्टा मैले पाउँछु। सो त्यो कारणले गर्दाखेरि वर्क फोर्समा एन्टर गर्नको लागि now क्यान्डिडेट्सहरू कमी भएको।
अब यस्तो छ, अब त्यो जस्तै भनौँ न, अब यहाँ नेपालमा दिने तलब पिजी प्रोग्रामको लागि यतापट्टि अस्ति भर्खर मन्त्रीज्यूले फिक्स गर्नुभएको मैले थाहा पाएअनुसार 50,000भन्दा अलिक कम 45,000 जति गरेको छ क्यारे। त्यो एउटा फर्स्ट राम्रो स्टेप जस्तो लाग्छ मलाई है। I really want to congratulate him for that. तर तपाईँ अमेरिकासँग कम्पेयर गर्नु हो भने त त्यो मनी त पिनट हो नि त फेरि। त्यही भएर त्यसले मात्र मान्छे रोकिनेवाला छैन। यता मैले यति पैसा दिएँ त्यही भएर मान्छे रोकिन्छन् भन्नेवाला त छैन। तर के भने तपाईँको एउटा एजुकेसन प्रोग्राम यो ठाउँ चाहिँ पहिला त के भने मेडिकल एजुकेसन भनेको तपाईँ एमबिबिएसमा छिरेपछि कन्टिन्युस पिजीसम्म पुग्ने हो, त्यो बेलासम्म तिमी यहीँ बस्नुपर्छ, त्यसपछि जहाँसुकै जाऊ भन्नेसम्म सोच्नु पऱ्यो एटलिस्ट अहिलेलाई हामीले, होइन? र त्यो मान्छेले जुन डिग्री पाउँछ त्यो डिग्री चाहिँ काइन्ड अफ सेलेबल पनि हुनु पऱ्यो उसको लागि, किनभने त्यो बाँधेर राख्यो भने अब लाग्छ कि ल सेलेबल भयो भने त सबै जान्छ कि देश छोडेर भन्ने लाग्ला, तर अहिले पनि त गइरहेछ नि त। एटलिस्ट त्यो बेलासम्म पिजी गरुन्जेलसम्म त त्यो डक्टरहरूले 7-8 वर्ष त यो देशमा त काम गर्ने भयो नि त। अनि हामीले लगानी गरेको चिज त यही देशको मान्छेले त त्यसको सेवा पाउने भयो नि त। त्यो भएर चाहिँ कुनै पनि चाहे त्यो प्राइभेट होस्, गभर्मेन्ट होस्, जेसुकै इन्स्टिट्युट होस्, त्यहाँभित्र इनफ केस लोड छ कुनै पनि डिपार्टमेन्टमा र त्यहाँ चाहिँ एक्सपिरियन्स डक्टर छ who is motivated to train. त्यो मोटिभेसन चाहिन्छ फेरि, जबरजस्ती गराएर हुन्न, म पढाउन चाहन्छु भन्ने हुनुपर्छ। जेनरली मैले थाहा पाएकोमा डक्टरहरूमा चाहिँ पढाउन चाहन्छन् उनीहरूले, किन आफ्नो स्किल चाहिँ जानु अगाडि दिएर जाउँ है भन्ने हुन्छ क्या मान्छेलाई। अनि त्यो खालको इन्भाइरोमेन्ट चाहिँ हरेक इन्स्टिच्युटमा तपाईँले बनाइदिनुहोस् क्या। त्यो भनेको टिचिङ मात्र होइन कि तपाईँको बिएनबी भन्नुहोस् कि अथवा चाहिँ तपाईँको चाहिँ अरू खालका जति पनि हस्पिटलहरू छन् त्यहाँ इनफ केस छ र त्यहाँ मोटिभेटेड मान्छे छ भने त्यो ठाउँमा चाहिँ तपाईँले पिजी प्रोग्राम चलाउनु दिनुपर्छ। अनि त्यहाँ पैसाको लेनदेन गरिराख्नै पर्दैन।
सो यो पिजीको आउटकम एन्ड भनेर एफसिपिएस तपाईँले जुन भन्नुभयो त्यो, सो एफसिपिएस रेकगनाइज छैन ग्लोबली कि के हो?
अरू एफसिपिएस रेकगनाइज छ ग्लोबल्ली त होइन, तर थुप्रै देशमा छ, नेपाल लगायत अरू देशहरूमा पनि, बेलायतमा, हङकङमा, क्यानाडामा अनि मिडल इस्टको कन्ट्रीहरूमा छ त्यो रेकगनाइज। त्यो चाहिँ अलिकति मोर एट्र्याक्टिभ भयो क्या यहाँ। फेरि कस्तो भइरहेछ यहाँ भने यसले चाहिँ एफसिपिएस गरेको, यो चाहिँ यो लेभलको मान्छे, यसले चाहिँ एमडी गरेको, यो चाहिँ यो लेभलको, यो एमएस, यो there are so many के जोईको तरकारी जस्तो चाहिँ so many of them degrees, र एकले अर्कालाई हेर्ने तरिका, ग्रुपिजम, म चाहिँ एमडी एमडीवाला ग्रुप, यो चाहिँ एमएस एमएसवाला ग्रुप।
धेरै हाइरार्की राइट। अब्जेक्टिभ तर त्यही हो सबैको कोर्सको।
अब्जेक्टिभ त सेम हो नि, फिजिसियन भन्नेले फिजिसियनमा जाला, सर्जन भन्नेले सर्जनमा जाला, होइन, मेडिकलमा जानेले मेडिकलमा जाला, अब्जेक्टिभ त सेम हो। त्यही भएर यस्तो थुप्रै खालको यो स्ट्राटा राख्नु जरुरी नै छैन। मैले देख्दाखेरि पिजी प्रोग्रामको एउटा तपाईँले चाहिँ एउटा केही एउटा त्यस्तो झुन्डाउनु पर्छ नि, एउटा नाम दिनुहोस् जुन अहिले दिएको पनि छ, र 4 वर्ष 5 वर्ष depending on which subject that you choose के त्यो छ यसमा, त्यो अहिले बनाएको छ। त्यो गरेर इन्टरनेसनल्ली रिकगनाइज इन्स्टिच्युटसँग हामीले हात मिलाएर, जोसँग चाहिँ 50, 60, 70 वर्षको अनुभव छ उनीहरूसँग हात मिलाएर हामी अगाडि बढ्यौँ भने यो प्रब्लम भोलि नै सल्भ हुन्छ।